जेन्जीलाई मिस युज गर्दैन श्रम संस्कृतिले। श्रम संस्कृतिले तपाईँको जेन्जीलाई एउटा राष्ट्रभक्त युवाको रूपमा, युवा शक्तिको रूपमा सदुपयोग गर्न चाहन्छ राष्ट्र निर्माणको खातिर। तर यो देशमा युवालाई तँलाई एक प्लेट चाउमिन किनिदिन्छु भाइ, भरे तपाईँको चाहिँ नि होइन एक बोतल रक्सी र सेकुवा पाउलास, 5000 रुपियाँ पैसा दिन्छु, एक दिन दिनभरिको पेट्रोल खर्च दिन्छु, जहाँ गएर त्यसलाई ठोक्दे, तँलाई केही हुनु दिँदैन, पुलिसले पक्र्यो भने मै छँदैछु, हाम्रै पार्टीको तपाईँको गृहमन्त्री छ, तँलाई केही हुनु दिँदैन भन्छ। त्यस्तो तरिकाले दुरुत्साहन गरेर, त्यस्तो तरिकाले दुरुपयोग गरेर युवा शक्तिलाई यो देशमा चाहिँ नि सत्तामा हालिमुहाली गर्नेहरूलाई हामीले अब चिन्ने कि नचिन्ने? एउटा भर्खरको युवालाई राजनीति गर्ने गुन्डा बनाउँछ अनि चरी र घैँटी भन्नेहरू मारी अरे भन्ने सुने मैले। चिन्नु त चिन्दिनँ थिएँ, त्योभन्दा धेरै म बुझ्दिनँ, त्यसले गर्दाखेरि मलाई बुझ्नु पनि छैन त्यतातिर फेरि। त्यसले गर्दाखेरि एउटा युवालाई राजनीतिक गुन्डा बनाउने त्यो हो भिजन। म सोध्न चाहन्छु है, तमाम दलहरूलाई सोध्न चाहन्छु, त्यसरी मिसयुज नगर्नुहोस्। एउटा साथीसँग अर्को साथीलाई मिलाएर यो देशको लागि सानो भए पनि एउटा बिरुवा रोपाए, नानी फुल रोपाए, केही नगरे पनि फोर्टी भयो भन्नु पर्दैन, नहुने कुरा त्यो खालको हुन्छ भिजन है। विदेशी प्रभुलाई ढोग्यो अनि अलिकति पैसाले अनि आफूले चाहिँ टन्न राख्यो, अलिकति फाल्दिन रे, त्यो फालेको च्यापै पक्रेर खानुहुन्छ युवाले? युवाले खानुहुन्छ? हुँदैन है। अब एउटा भाष्य तपाईँले के खडा गरिराखेको म नेपाली समाजले सुन्छु भने, मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चाहिँ अर्कोलाई दिने अरे। खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर ल्याएको पैसाले तपाईँले खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभयो कि भएन? त्यस्तो कुरा हुन्छ? खाँदैन। के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ र? नाथे एक दिन दुई चार छाक चुनावको बेला दिएको पैसाले हामीलाई पुग्ने हो र भनेको। त्यसो भएको कारणले गर्दाखेरि म खबरदार, खबरदार, त्यसो नभन्नुहोस् है। त्यो पापको कमाइ हो, त्यो तपाईँको छैन ज्याला मजदुरी गरेर खाइ नखाइ जनताले तिरेको कर ढुकुटी बनाएर ल्याम्की ल्याम कागज मिलाउँदै कोठाको कोठा पैसा राख्ने मान्छेहरू भेट्यो कि भेटिएन यो तपाईँको काठमाडौँमा? त्यस्ता पैसाबाट आएको त्यो पापको धन, त्यो कालो धन खानुभयो भने तपाईँको छैन जीवन पनि कालो हुन्छ। नखानुहोस्। स्वाभिमानी नेपालीले अर्काको जुठो खान्छ? खाँदैन। मासु भात दियो भने पक्रेर खाने, भोट चाहिँ अर्कोमा हाल्ने भनेको चाहिँ त्यो चाहिँ फेरि त्यो भ्रष्टहरूकै तपाईँको प्रवृत्ति हो, मनोविज्ञान हो। खाँदैन मासु भात अरूको, जाँदैन पछि अरूको।